आज यो भिडियोमा मैले तपाईहरूलाई स्टिफन हकिङको सामान्य परिचय दिन खोजेको छु। हकिङ एक उर्वर लेखक तथा अन्वेषक पनि हुन्। उनको प्रसिद्ध पुस्तक समयको संक्षिप्त इतिहास, A Brief History of Time, सन् 1988मा लेखिएको थियो, जुन अन्तर्राष्ट्रिय स्तरमै सर्वाधिक बिक्री हुने पुस्तक भएको छ र जसको अहिलेसम्म विभिन्न भाषामा दशौं लाख प्रतिहरू बिक्री भइसकेका छन्। यो पुस्तकले ब्रह्माण्ड विज्ञानको अभिरुचिपूर्ण र सुबोध विवरण दिन्छ। फलस्वरूप यो विशेष गरी आम पाठकहरूको लागि लोकप्रिय बनेको छ। यिनै स्टिफन हकिङको बारेमा म सामान्य परिचय दिन गइरहेको छु। स्टिफन हकिङको जन्म जनवरी 8, 1942मा इङ्ल्यान्डको अक्सफोर्डमा भएको थियो। ठिक 300 वर्ष पछाडि जति बेला ग्यालिलियोको मृत्यु भएको थियो। उनले अक्सफोर्ड विश्वविद्यालयमा भौतिक शास्त्रको अध्ययन गरे र त्यसपछि स्नातक पुरा गर्न क्याम्ब्रिज गए। क्याम्ब्रिज विश्वविद्यालयबाट उनले सैद्धान्तिक भौतिकीमा विद्यावारिधि अथवा PhD गरे। सन् 1979देखि उनले क्याम्ब्रिजमा गणितको लुकासियन प्रोफेसरको रूपमा न्युटनको आसन ग्रहण गरेका छन्। उनी न्युटन र आइन्स्टाइन पछाडि विश्वव्यापी रूपमा सबैभन्दा महान वैज्ञानिक चिन्तक मानिएका छन्। तर दुर्भाग्यवश उनी आफ्नो व्हिलचेयरमा मात्र सीमित भएका छन्, किनभने उनी एक प्रकारको मोटर न्युरोन नामक रोगबाट पीडित छन्। यो उपचार नहुने रोगले उनलाई प्रत्यक्ष, सरल तथा प्राकृतिक रूपमा पढ्न, लेख्न, बोल्न आदिबाट वञ्चित गरेको छ। उनले केवल आवाज संश्लेषक यन्त्रबाट जोडिएको कम्प्युटरको स्क्रिनमा आफ्नो एउटा औँलाले कर्सर चलाएर मात्र विचार सम्प्रेषण गर्ने गर्दछन्। लेख्ने, प्रकाशन गर्ने, बोल्ने आदि जस्ता उनका सम्पूर्ण काम उनकी पत्नी, मित्रहरू तथा सहकर्मीहरूको सहयोगबाट हुन्छ। हकिङ कृष्ण बिबिर, ब्ल्याक होल्स र ब्रह्माण्डको उत्पत्तिको सिद्धान्तको लागि सुप्रसिद्ध छन्। उनले ब्रह्माण्ड विज्ञान र खगोल भौतिकीमा कैयौँ महत्त्वपूर्ण शोधपत्रहरू लेखेका छन्। कृष्ण बिबिरको अति निकटतामा पदार्थको व्यवहार सम्बन्धी आफ्नो लामो अनुसन्धान र अनुसन्धानले उनलाई यो विश्वास गर्नतिर उन्मुख गर्यो कि कृष्ण बिबिरहरू वस्तुतः काला छैनन् र तिनीहरूमध्ये प्रत्येकको विशिष्ट तापक्रम छ र त्यसले शक्ति उत्सर्जन गर्दछ। उनको सिद्धान्तले के सुझाउँछ भने कृष्ण बिबिरहरू बिस्तारै प्रोटोनहरू र अन्य कणहरूमा बाष्पीकरण हुन्छन् र त्यसपछि अन्ततः गम्मा किरणहरूको एउटा विशाल विस्फोटनमा समाप्त हुन्छन् र त्यसपछि अन्ततः गम्मा किरणहरूले एउटा विशाल विस्फोटनमा समाप्त हुन्छन्। सामान्य रूपमा सापेक्षता, गुरुत्व तथा क्वान्टम सिद्धान्त सम्बन्धी र विशेष रूपमा कृष्ण बिबिर सम्बन्धी उनका अध्ययनहरू उल्लेखनीय भएका छन्। यो थियो स्टिफन हकिङको सामान्य परिचय। समयको संक्षिप्त इतिहास, A Brief History of Time मा यस्ता अन्य धेरै कुराहरू लेखेका छन्। म यो समयको संक्षिप्त इतिहास, A Brief History of Time मा लेखिएका सम्पूर्ण विषयको बारेमा म तपाईँलाई आगामी भिडियोमा चाहिँ बताउने नै छु। तर तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।